अब हेरौँ आजका पत्रपत्रिकाको पहिलो पृष्ठ। सबैभन्दा सुरुमा कान्तिपुर दैनिक लेख्छ, परिवर्तनको अडान, विभाजनको जोखिम, द्वन्द्वमा गगन थापा शीर्षकमा कंग्रेसभित्र आन्तरिक रूपमा चर्किएको महाधिवेशन विवादको विषयमा विशेष खबर छापेको छ। जेनजी आन्दोलनलाई अनदेखा गरेर अगाडि बढ्न सकिँदैन भन्ने गगन थापाको भनाइसहितको खबर छ भने आयोगलाई केपी ओलीले दिए लिखित बयान शीर्षकको खबर पनि विशेष प्राथमिकताका साथ आज कान्तिपुरले छापेको छ। त्यस्तै जलपन्छी गन्न 400 जना गण खटिए शीर्षकको खबर पनि आज कान्तिपुरको प्राथमिकतामा परेको छ। त्यस्तै नागरिक दैनिक खबर लेख्छ, माघमा साउदीसँग श्रम सम्झौता, नेपाली श्रमिकले झेल्दै आएका समस्या सम्बोधन गर्न सेवा र सेवा सुविधा लगायतका विषय कानुनी रूपमा सुनिश्चित गर्न नेपालले साउदी अरेबियासँग सम्झौता गर्न लागेको छ। यो विषयको खबर विशेष प्राथमिकताका साथ छापेको छ भने एमालेमा उम्मेद्वार छनौट आफ्नालाई बोक्ने अरूलाई रोक्ने, गुन्डु पुगेको जेनजी आयोग टोलीलाई ओलीको लिखित जवाफ लगायतका खबर पनि विशेष प्राथमिकतामा छ। एमालेमा अहिले ओलीले आफू निकटहरूलाई मात्रै टिकट बाँडिरहेका छन् भने शङ्कर पोखरेलहरूलाई बायस गरेको खबर विशेष प्राथमिकतामा छ। त्यस्तै छड्केमा गएका मन्त्रीसँगै घुसमाग शीर्षकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले सेवाग्राहीका रूपमा विशेष मालपोत तथा नापी कार्यालयहरूमा छड्के गर्न थालेको खबर विशेष प्राथमिकताका साथ आज छापिएको छ नागरिक दैनिकमा। अब युजीसीबाट समकक्षता शीर्षकको खबर पनि छ। त्यस्तै अमेरिकाले यसरी पक्राउ गर्यो भेनेजुएलाका राष्ट्रपति मादुरोलाई शीर्षकको खबर पनि प्राथमिकतामा छापिएको छ। यस्तै अन्नपूर्ण पोस्ट खबर लेख्छ, चुनाव आयो देशले निकास पाओस् शीर्षकको खबर स्टोरी छ। त्यस्तै गोली ठोक भन्ने ओलीले नै अन्तत दिए लिखित बयान शीर्षकको केपी ओलीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका विषयमा छानबिन गर्न गठित आयोगलाई बयान दिएको खबर प्राथमिकतामा राख्दै गर्दा हिमाली जिल्लामा हेलिकप्टरबाटै निर्वाचन सामग्री ढुवानी शीर्षकको खबर पनि अन्नपूर्ण पोस्टले छापेको छ। त्यस्तै हिमालय टाइम्स खबर लेख्छ, चुनावी गठबन्धनको प्रयासमा शीर्ष तीन दल एमाले, कंग्रेस र नेकपा बीचको खबरलाई प्राथमिकतामा छापेको छ। एमाले अध्यक्ष ओलीले गरे देउवापछि दाहालसँग भेट शीर्षकको खबर छ भने भेनेजुएलामा अमेरिकी कारबाहीले विश्व राजनीतिमै नयाँ तनाव शीर्षकको खबर छ। त्यस्तै नेपालको वैदेशिक व्यापारमा ठूलो खाडल, 18 खर्बको आयात, 2 खर्ब 77 अर्बको निर्यात शीर्षकको खबर छ भने गैर दलीय सरकारमा दलीय मन्त्री, चुनावमा अर्जुन दृष्टि, नजर सत्ता र संसदतर्फ शीर्षकको खबर पनि आज हिमालय टाइम्सको प्राथमिकतामा छ। सामाजिक सञ्जाल मार्फतको निरन्तर आक्रमणपछि न्यायालय चिन्तित शीर्षकको खबर पनि हिमालय टाइम्सको प्राथमिकतामा आज परेको छ। यस्तै नयाँ पत्रिका दैनिक खबर लेख्छ, दलहरू कसरी चयन गर्दैछन् प्रत्यक्षतर्फका उम्मेद्वार, आन्तरिक मतदान वा सर्वसम्मत निर्णयबाट प्रत्यक्ष उम्मेद्वार सिफारिस, प्रत्यक्षतर्फको उम्मेद्वार छनौटमा उमेर समूह बनिन औपचारिक मापदण्ड शीर्षकको खबर नयाँ पत्रिकाको प्राथमिकतामा पर्दा देशभर 10,967 मतदान स्थल, 3680 अति संवेदनशील, 4442 संवेदनशील र 2845 सामान्य शीर्षकको खबर प्राथमिकतामा छ। एकै दिन ओलीसँग दुई आयोगका बयान शीर्षकको खबर छ भने मानव अधिकार आयोगले पनि आफ्नै कार्यालयमा बोलाएर ओलीसँग बयान लिएको थियो। ओली जाँचबुझ आयोगलाई घरमै बोलाएर बयान दिएका थिए भने मानवाधिकारको आयोगको कार्यालयमा आफै पुगेका थिए। राष्ट्रिय सभा चुनाव अघि ओली प्रचण्डबीच गठबन्धन केन्द्रित भेटवार्ता शीर्षकको खबर छ भने कंग्रेस संस्थापनको निष्कर्ष, विशेष महाधिवेशन बोलाए विधान विपरीत शीर्षकको दावीसहितको खबर पनि नयाँ पत्रिकाको प्राथमिकतामा छ। कारोबार दैनिक खबर लेख्छ, कुल कर्जाको औसतमा 5.36% मात्रै विपन्न कर्जा शीर्षकको खबर छ। त्यस्तै गृहलाई चुनावी बजेट 10.5 अर्ब शीर्षकको खबर पनि छ। एडिबीको ऋणमा निर्माणाधीन सडक 75% मात्रै बने शीर्षकको खबर कारोबारको प्राथमिकतामा पर्दा सौर्य दैनिक खबर लेख्छ, एक्ला एक्लै चुनावमा जान हच्किए पुराना दल, तीन दलबीच गठबन्धन कसरत, कार्यकर्ता र विश्लेषक भन्छन् सच्चिने भन्दा सकिने बाटो शीर्षकको खबर छ भने 40 दिनका लागि 1.5 लाख निर्वाचन प्रहरी भर्ना गरिँदै 3 लाख कर्मचारी खटाउने आयोगको तयारी शीर्षकको खबर पनि चुनावी सुरक्षामा जुट्यो सरकार शीर्षकमा खबर छ भने बालेन दोस्रो वरीयतासहित रासोपाको वरिष्ठ नेता शीर्षकको रासोपाको खबर पनि सौर्य दैनिकको प्राथमिकतामा पर्दै गर्दा गाउँको जमिन बाँझै, सहरमा कङ्क्रिट खेती, कृषिमा छैन युवाको रुचि, आएकालाई पनि टिकाउनै सकस शीर्षकको खबर पनि विशेष प्राथमिकतामा सौर्य दैनिकको छ। त्यस्तै मध्याह्न राष्ट्रिय दैनिक खबर लेख्छ, जेनजी आन्दोलन 4 महिनापछि ओलीको बयान, हामीले केपी ओलीको समेत स्टेटमेन्ट लिएका छौँ, आयोगको भनाइरहेको खबर आज मध्याह्नको प्राथमिकतामा पर्दा कंग्रेसमा संख्याको खेल, गणतन्त्रकै पक्षमा रासोपा संघीयता स्वीकार्ने शीर्षकको अर्को खबर पनि छ। त्यस्तै गाँजाको जोहो गर्न लुटपाट र हत्याको श्रृङ्खला शीर्षकको खबर छ भने वैदेशिक रोजगार विशेषमा ओमानले कडा बनायो कामदार भिसा प्रक्रिया शीर्षकको खबर आज प्राथमिकतामा छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।